नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। हामीले यो मनको कथामा चाहिँ तपाईहरुलाई एकदमै मनोरञ्जन दिने एकदमै डरलाग्दा डरलाग्दा घटनाहरू लिएर उपस्थित भइसकेको छु। मलाई यो घटना चाहिँ यहीँ दोलखाबाट एउटा दाइले पठाउनु भएको घटना हो। उहाँ बाल्यकाल त्यस्तै 17-18 वर्षको उमेरमा गाउँमा बस्दाखेरि चाहिँ एउटा हाम्रो गाउँकै श्रेष्ठ दाइको घरमा चाहिँ टिभी ल्याएको थियो। त्यो श्रेष्ठ दाइ चाहिँ अलिकति अब व्यापार सेपार गर्ने अलिकति धनी हुनुहुन्थ्यो। त्यो टिभी ल्याएर चाहिँ त्यो टिभी हेर्न जाने, राति टिभी हेर्न जाँदाखेरि श्रेष्ठको घरमा अब अलरेडी नै भूतहरू हुन्छ, भूतहरू पालेको हुन्छ भन्ने कुरा चाहिँ एउटा मान्यता हुँदो रहेछ। अब गरेर आउँदा त्यो टिभी हेरेर साथीहरूले उहाँलाई चाहिँ उहाँ निदाउँदा टिभी हेर्दै निदाउँदाखेरि साथीहरूले छोडेर आएपछि चाहिँ उहाँलाई के के भयो, कस्तो चिजले चाहिँ पछायो, के हो त्यो चिज भनेर चाहिँ उहाँले हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। हामी फेरि तपाईँहरूलाई उहाँकै क्यारेक्टरमा बसेर जस्ताको तस्तै तपाईँहरूलाई घटना के कस्तो लाग्छ तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ भन्दै आजको लागि भने म यो घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। म यो घटना उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै म 17-18 वर्षको थिएँ, भर्खर मेरो पढाइहरू सकेको थियो भनौँ है, गाउँघरतिर त्यस्तो। अब म चाहिँ के लागिरहेको थियो भने मलाई चाहिँ अब म विदेशतिर जान्छु अथवा काठमाडौँतिर गएर केही काम गर्छु भन्ने सोचिरहेको थियो। अब गाउँघरमा चाहिँ त्यो अब कुन जमानाको भने यो धेरै वर्ष अगाडिको घटना रहेछ उहाँको होइन। अहिले त सायद उहाँ पनि अब बुढो भइसक्नु भयो जस्तो कुराहरू लेखेर पठाउनु भएको छ। किनभने अब टिभी नहुने जमाना भनौँ न, टिभी नै थिएन गाउँमा। टिभी हेर्नलाई चाहिँ अब एउटाको घरमा टिभी ल्यायो भने ए के के न ल्यायो भन्ने जस्तो भन्दा यो 55-56 सालतिरकै कुरा हो हेर्नुहोस् है। अनि गाउँमा चाहिँ कस्तो भने अब टिभी नै रहेनछ है, टिभी नै नभएको गाउँ। अनि एउटा अब हाम्रो त्यहीँनिरको एउटा श्रेष्ठ दाई भने चाहिँ अलिकति व्यापार सेपार गर्ने, अलिकति टाइफाइ गर्ने होइन। गाउँतिर त अब मान्छेको प्रायःको घरमा त काजीहरूले टाइफाइ गर्छ, जुन एउटा काजीहरू हुन्छ, काजी खानदान हुन्छ, त्यसले टाइफाइ गर्छ होइन। तर उहाँको गाउँमा चाहिँ त्यस्तो त्यो काजीहरू नभएको कारणले गर्दा चाहिँ के अरे उहाँले अलिकति टाइफाइ गर्ने रहेछ। अनि त्यहाँनिर एउटा सादा ब्ल्याक एन्ड व्हाइट टिभी भर्खर भर्खर निस्किँदाखेरि त्यो श्रेष्ठ दाइले चाहिँ त्यो टिभी ल्याएर घरमा राख्नु भएछ है। घरमा राखेपछि अब गाउँभरि हल्ला भयो कि के भयो भने फलानुको घरमा टिभी ल्यायो है, हेर्नुहोस् है, फलानुको घरमा टिभी ल्यायो, अब त्यहाँ त हेर्न जानुपर्छ, सबैजना मिलेर हेर्न जाने है, त्यहाँनिर जसरी हुन्छ हेर्नुपर्छ भन्ने त्यो एउटा किसिमको चाहिँ हल्ला फैल्यो गाउँमा हो। भइसकेपछि अब राति हो हेर्न जाने। अब त्यो बेलामा कुन एउटा टेलिफिल्म आउँथ्यो अरे उहाँहरूको, जस्तै मदन कृष्ण र हरिवंशको लक्ष्मी भन्ने हो कि समथिङ के एउटा सिरियल आउँथ्यो अरे उहाँको होइन। आउने भएपछि अब त्यो हेर्नलाई त सबैजना मान्छे आतुर है, ए फलानाको घरमा टिभी ल्यायो, अब के के न हुन्छ त्यो टिभीभित्रै मान्छे चल्छ भनेपछि त अब कस्तो न हुन्छ भन्ने भयो नि त, कस्तो न हुन्छ भन्ने भयो है। भइसकेपछि तपाईँको के भने त्यो दाइको घरमा चाहिँ फेरि कस्तो थियो भने टोइलेट बाथरुम भनौँ न, अब सबैको घरमा अब म त त्यही 17-18 वर्ष भनेपछि त्यति बेर नै अब गाउँतिर अब शिक्षाको अलिकति कमी नै हुन्छ, त्यो भएर पनि अलिकति लाटो टाइपको, अलिकति बाहिरी दुनियाँ थाहा नभएपछि त्यस्तो हुन्छ है। 17-18 वर्षको उमेरमा पनि हेर्नुहोस्, त्यत्तिको चाहिँ मैले भोगेको छु। मैले भोगेको घटना तपाईँहरूलाई भन्छु, अलिकति रमाइलो पनि छ यो घटना। गयौँ है टिभी हेर्न सबैजना गाउँ बेलुका 7 बजेतिर गरङ गरङ गयो। गइसकेपछि के भयो भने कुरो जस्तै मानिलिउँ उहाँको घरको बाथरुम चाहिँ अलिकति हाम्रो घरमा त अब त्यो ढुङ्गाको यस्तो गऱ्यो फ्ल्याट्ट त्यहाँनिर दिशा गर्छ फ्ल्याट्ट उँधो गइहाल्छ, त्यो त मतलब थिएन। उहाँको घरमा चाहिँ त्यो पेन सेन राखेको अनि त्यो पानी सानी हाल्नुपर्ने त्यस्तो बनाएको थियो क्या। अलिकति पैसा हो, पैसा भएपछि त्यस्तो त्यो जमानामै गाउँमा त्यस्तो बाथरुम छ फलानु घरमा भने सुने। मलाई फेरि अब कटक्क पेट काट्यो क्या। अब त्यो गएछन् सबैजना हुलुङ गएछन्, राति टर्च बालेका छन् है, हल्ला गर्दै गएको छ टिभी हेर्नलाई। त्यस्तै 8 बजे हो कि 8:30 त्यो टेलिफिल्म आउने, त्यो टेलिफिल्म हेर्नलाई गएछन् सबैजना गाउँले वाराङ्ग गएछ। गइसकेपछि तपाईँको के भयो भने मलाई अब ट्याक्क त्यहाँ पुगेपछि पेट काट्यो, अब बाथरुम त जानु पऱ्यो। मलाई पनि लागिरहेको थियो अब यसको यो दाइको घरमा गएपछि कहिल्यै मौका नमिल्ने, अब टिभी ल्याएर मौका मिल्यो, नभए त अब सिधै अर्काको घरको बाथरुममा युज गर्न जान्छु, टोइलेट जान्छु, चर्पी जान्छु भन्न नमिल्ने। अहो कस्तो चाहिँ रहेछ त यो, हेर्न पनि जान्छु म, दिशा नि गर्छु भन्ने जस्तो सोचेँ। अलिकति तपाईँहरूलाई खाँदै हुनुहुन्छ त्यसरी हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ऊ लाग्ला, त्यस्तो नमान्नु होला होइन। त्यस्तो सोचेँ। सोचिसकेपछि म गएँ टोइलेटको ढोका, त्यो जुन बाथरुमको ढोका खोलेँ, खोलेर टक्क भित्र पसेँ। ओहो कस्तो सफा छ हाम्रो घरको भित्र रुम भन्दाखेरि त्यो पो सफा छ है। गर्ने अब यस्तोमा नि दिशा आउला त भने जस्तो लागिरहेछ। अनि नभन्दै अब दिशा बस्यो बस्यो बसिएपछि मैले त्यहाँनिर अब के गर्नु, दिशा त बस्यो, त्यो दिशा त्यहीँनिर छ, हेर्नुहोस् है त्यो दिशा त्यहीँनिर बाँकी छ, त्यो जाँदैन, कहाँ गर्ने के गर्ने कसरी पानी हाल्ने भने त्यो चाहिँ त्यहाँ पानी थिच्नु पर्ने रहेछ क्या त्यो जमानामा, मलाई थाहा थिएन त्यो पानी आफसे आफ भरिँदो रहेछ, माथि ट्याङ्की स्याङ्की ल्याएर त्यस्तो बना उसले पहिलोचोटि बनाएको अनि भइसकेपछि मलाई त्यो केही पनि थाहा थिएन। अनि थाहा नभइसकेपछि तपाईँको त्यहाँ एउटा बाल्टिन र जग रहेछ, त्यो जगले पानी जति हाल्छु हाल्छु जाँदैन है, अचम्म लाग्यो। अब त्यहाँ दिशै दिशा भयो, अब मार्यो मलाई भन्ने भयो, डर ढक्क डर डर लाग्यो। अनि निस्केँ टोइलेटबाट, अब जाँदैन त त्यो, नगएर नजाओस् भने मैले केही पनि थाहा छैन मलाई। अनि टक्क आएर बसेँ, चपो लाएर बसेँ। अब मैले याद गरेको छु कि यो घरको मान्छे चाहिँ टोइलेट गयो भने भर्खर यो टोइलेटबाट आएको थियो, त्यो चर्पीबाट आएको थियो, अब यसले पानी हालिन्छ भन्छ कि के भन्छ कि, अब यसले बिगारेछ भन्छ, बिग्रियो भन्ने जस्तो लाग्यो। त्यो अब दिशा त हाम्रो त सडकमा जाने, अब त्यसमा नजाने। अनि भइसकेपछि म अब के गरौँ गरौँ डर डर लागेको छ। अब टिभी टेलिफिल्म नि आयो है, आयो टेलिफिल्म हेर्दा हेर्दै म त्यो तरास र डरले त्यो घरको भर्याङको कुनामा बसिरहेको थिएँ क्या, भर्याङको कुनामा चाहिँ बसेको थिएँ भनौँ न सलक्क। अनि बसिएपछि त्यहाँबाट हेर्दै थिएँ हेर्दै थिएँ, मलाई त्यो भर्याङको कुनामा बस्दै मलाई एकदम डर डर त लागिरहेको थियो। मलाई एक त त्यो अब कराउँछ यस्तो गर्छ भन्ने डर थियो, एक त मलाई क्या त्यो भर्याङको कुनाबाट कसैले बोलाएको जस्तो, कोही गन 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 गफ गरे जस्तो। म टिभीमा ध्यान छ, म टिभी हेरिरहेको छु, तर त्यो भर्याङको कुनाबाट कोही छोरी मान्छे कुनु मुनु मुनु गफ गरे जस्तो गर्छ, त्यत्रो विधि मान्छे छ, टिभी हेरिरहेको छ, गाउँले सबै छ, जिरिङ जिरिङ भइसक्यो मलाई जिउ को कराउँछ भने म डरले न मेरै पो कुरा काटेको, मैले गल्ती पनि गरेर आएको छु नि त, मेरै पो कुरा काटेको कि पछाडितिर बसेर भने जस्तो भइरहेछ। अनि त्यो गर्दा गर्दै त्यो कराउँदा कराउँदै त्यो जुन आवाजले पो मलाई कस्तो लाग्यो भने त्यो आवाजले पो त्यो आवाज गुन्जिँदा गुन्जिँदा मेरो कानमा त्यो आवाजहरू आउँदा आउँदै के फिल भयो भने मलाई कता कता भनौँ न त्यो फिल चाहिँ कस्तो भयो भने त्यो आवाज कस्तो दूर दूरबाट आएको, टाढा टाढा आएको जस्तो, कान ट्याइँ गरे जस्तो, कस्तो झप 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 निन्द्राले छोपे जस्तो क्या। म टिभी हेरिरहेको छु, त्यो टेलिफिल्म सकिएको छैन, मलाई त्यो झप्प निन्द्राले छोपेको जस्तो महसुस भएपछि म झप्प लट्ठ भएँ क्या, लट्ठ भएँ म झप्प त्यो निन्द्रा झुप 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 लागिसक्यो, अब त्यहीँ निदाउन लागिसक्यो, म झप झप यस्तो झोलिसकेँ क्या। त्यति गर्दा नि कानबाट आवाज आइरहेछ, म जिरिङ जिरिङ तर्सिरहेको छु, डराइरहेको छु क्या त्यहाँ, त्यत्रो मान्छे हुँदा म कसरी त्यहाँ डराइरहेको छु, के छ त्यो घरमा भने जस्तो भयो क्या मलाई। अनि भयो म एकदम डराइरहेको छु अब। अनि त्यसरी मलाई झप्प निन्द्राले छोप्यो, म त्यहाँनिर झप्प निदाइछु क्या, एकैछिन निदाइछु। अब के भनेछ भने रातभेल अब त्यहाँनिर चाहिँ अब हाम्रो जुन बाबाहरूको चाहिँ आफन्त पर्ने रहेछ क्या त्यो श्रेष्ठ दाइलाई, मलाई त्यति बेरसम्म त्यस्तो याद थिएन, हामी आउजाउनु थिएन, अब यो यहीँ सुतोस्, तपाईँहरू जानुहोस्, अब यो सुतिहाल्यो भनेर। अनि उसको जुन एउटा छोरा चाहिँ मेरो साथी पनि थियो क्या, त्यो जुन दाईको छोरा चाहिँ मेरो साथी पनि थियो स्कुल पढ्दाको। अनि त्यही कारणले मलाई त्यहीँनिर त्यो उसमै ओछ्यान लगाइदिएर मलाई त्यहीँ ढल्काइदिएछन्। अनि अरू सबै गाउँले दाजुभाइ दिदीबहिनी चाहिँ आएछन् क्या त्यो टिभी हेरेर। म त्यो लट्ठै कति बोलाएर अरे, मलाई पनि बोलाएर म नबोले अरे क्या, मलाई केले लट्ठायो लट्ठायो थाहा छैन, मलाई अब त्यस्तो झप्प भएको छ क्या, एकदम भएको छ। अब त्यत्रो बोलाउँदा नि म किन बोलिनँ होला, बोलेर म बरु घर आउनु भए पुरा आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो भन्ने जस्तो लाग्यो नि त मलाई नि। अनि म बोलिनँ रे त्यसै भन्नुभयो है। भनिसकेपछि अब खोइ अब के पो भयो जस्तो लाग्यो मलाई पनि मनमा। अनि लगाइसकेपछि म सुतेछु, त्यहीँ सुतेछु। अनि त्यस्तै 12 बज्या थियो होला त्यस्तो टाइममा होइन, 12 बजे उहाँहरू चोटामा, त्यो घरको चोटामा सुत्ने, म चाहिँ तल छिडीमा मलाई सुताइदिएछन् त्यसरी। अनि सुताइदिइसकेपछि उहाँहरूको त्यो चोटामा सुत्ने भइहाल्यो, म छिडीमा सुतेँ। 12 बजेपछि मलाई झसङ्ग भयो जस्तो भयो क्या, म बिम्जेछु। म बिम्जिँदाखेरि त्यस्तै 12-13 वर्षको केटी होला, 12-13 वर्षको केटी, रातो लुगा लाछ, त्यो पुरै बेहुलीहरूले लाउने जस्तो झिलिक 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 परेको चोलो जस्तो लाछ। त्यो भर्याङमा टक्क बसेर मलाई हेरिरहेछ हो, बत्ती बालै छ।
बालेछ। म बिम्जिँदाखेरि त्यो केटी मात्रै छ, तर त्यो केटीको आँखा टिल्ल बल्या छ क्या, टिल्ल त्यसको आँखा बल्या छ। त्यस्तै 12-13 वर्षको फुच्ची छ मान्छे। मलाई मस्त हेरिरहेछ, म जिरिङ्ग भएँ, डर लाग्यो क्या मलाई, डर लाग्यो। लागिसकेपछि अब के गर्ने त, म त के कहाँ सुतेँ के गरेँ भने जस्तो अर्काको घरमा सुतेछु भने जस्तो लाग्यो क्या मलाई। अनि लागिसकेपछि डर डर लाग्यो, म उठेँ, बिस्तारै उठेँ, को के हो बोल्नु चाल्नु छैन होइन। बोल्नु चाल्नु नभएपछि पुरै क्या अब थरथर थरथर थर काम छुटिसकेको छ, त्यो पक्कै केही न केही हो, त्यो आँखा बल्या छ भनेपछि। अनि मलाई त अब के गरौँ गरौँ भयो, अब जान्छु घर, यति राति राति भयो नि उ गर्ने भयो नि भनेर मसँग त्यो भनौँ त्यो टर्च लाइट थियो क्या, त्यो ब्याट्री हालेर यस्तो बाल्न पर्ने त्यो ठुल्ठुला ब्याट्री जान्थ्यो, त्यस्तो टर्च लाइट थियो। अनि यसो छामेँ, टर्च लाइट भेटेँ मैले। अब म जान्छु भनेर भन्ने सोचेँ क्या मैले, जान्छु भनेर सोचेँ। म जान्छु भनेर जुरुक्क उठ्दाखेरि त्यो केटी पनि उठ्यो क्या, त्यो केटी पनि उठ्यो। उठिसकेपछि मलाई थर्र डर डर लाग्यो क्या, न अब यो केटीले के गर्ने हो, यो को हो के हो भने। अनि मैले अब यहाँ को छ घरमा म बोलाउँछु भनेर भन्दाखेरि मेरो स्वर सुकिसकेको छ, हेर्नुहोस् है, मेरो स्वर क्याप्पै सुकिसकेको छ। मैले त्यो चिच्याउन खोज्दाखेरि म भोइसै निस्किँदैन मेरो, म छटपटी छटपटी भएँ। म चिच्याउँदाखेरि है त्यो भोइसै निस्किँदैन। त्यो केटी मलाई न्यालेर हेरिरहेछ, थरथर थरथर थर काम छुट्यो, लक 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 काम छुटिसक्यो। मलाई डर लाग्यो, जिरिङ्ग भयो, शरीर फुलेर यत्रो भएको जस्तो फिल भयो क्या मलाई, यत्रो नै भएको जस्तो फिल भयो। त्यो के हो कस्तो हो मलाई केही पनि थाहा छैन नि त, अहिलेसम्म त्यस्तो भूत प्रेत पनि नभेटेको हेर्नुहोस् है। अनि अब एकदम डर डर लाग्यो, लागिसकेपछि अब के गर्ने कि भन्यो। अनि म बिस्तारो उठेँ क्या, उठेँ, अब त घर जानुपर्छ भन्ने जस्तो सोचेँ, म सोच आएँ। आइसकेपछि माथिबाट ख्वाक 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 माथि खोक्यो, त्यो दाइले खोक्यो। अनि गदरङ गदरङ टर्च बाल्दै त्यो दाइ आयो होइन। मैले त्यो दाइलाई भर्याङपट्टि हेरेँ, त्यो केटी उठेर भर्याङबाट यस्तो साइडमा आएको थिएँ। त्यो दाइलाई भर्याङ के अरे माथिबाट त्यो दाइ गडाङ गुडुङ आएर त्यो बाथरुम जान आएर रहेछ क्यारे सायद है, चर्पी जान आएर क्या त्यो दाइ आउनु छ, त्यो फिलिक्कै हरायो क्या, त्यो केटी त्यहाँको त्यहीँ हरायो। म बोल्न सकेको छैन, बत्ती बालेको छ, म कराउन चिच्याउन केही पनि सकेको छैन। त्यो दाइ माथिबाट आएपछि त्यो केटी हरायो छैन। ए भगवान्, यो मैले मात्रै देख्ने यो के चाहिँ हो त, को हो यो भने जस्तो लाग्यो। अनि त्यो दाइ आएपछि मलाई अलिअलि बोल्न जस्तो लाग्यो। अनि त्यहाँबाट म यसो ढल्के जस्तो गरेँ। अनि अब किन उठ्या तिमी भनेर भन्यो। अनि त्यहाँबाट म त यहीँ सुतेछु दाइ भने, म सासले मात्र बोल्ने, के हो सासले मात्रै बोल्छौ त भन्नुभयो। अनि खोइ के हो, घाँटी सुक्यो, त्यो टन्सिल भए जस्तो भयो भनेर मैले सासले मात्र भनेँ दाइलाई। अनि अब यहीँ सुत, अब यो राति घर जानु पर्दैन, अब यहीँ सुत, यहीँ ओछ्यान लगाइदिएख त भाउजूले भनेर भन्यो। अनि हुन्छ भने क्या मैले, हुन्छ भने मैले अब त्यो केटीको कुरासुरा केही पनि गरिनँ। त्यो दाइ गयो बाहिर गयो, बाहिर गयो, बाहिर गएपछि म त्यो आँखा मेरो भर्याङपट्टि नै छ क्या, न झलक्क निस्किने हो कि घाममै आउने हो कि के हो कि भने जस्तो त्यो त्यहाँको त्यहीँ हरायो। त्यो हराउने भनेपछि कि भगवान् हो, देउता हो यो, कि त यो भूत प्रेत नै हो भन्ने मलाई शङ्का लाग्यो क्या। अब कि त भगवान् पो त्यसरी हराउन सक्थ्यो होला, भूत प्रेत त्यसरी हराउन सक्थ्यो होला, मान्छे त सक्दैन, यो मान्छे त होइन नर्मल। किनभने उहाँहरूको घरमा छोरी नै छैन क्या, छोरी नै छैन, छोरी पहिला थियो अरे, के के भएको भनेर भन्थ्यो घरमा। अहिले त्यो उहाँले लेख्नु भएको छ, लास्टमा भन्छु तपाईँहरूलाई छोरी के भएको भनेर। अनि त्यो छोरी मान्छे भने त्यही आन्टी मात्रै छ, यो 14 वर्ष 15 वर्षको फुच्ची को हो भने जस्तो लाग्यो मनमा। एकदम कुराहरू खेलिरहेछ क्या मनमा, अब डर पनि लागिरहेछ, कुरा पनि खेलिरहेछ। त्यो दाइ अहिले आउला नि आउँदैन, भरे आउँदैन आउँदैन कि। त्यो दाइ बाथरुममा निकै बेर लाग्यो, झन्डै 15 मिनट 20 मिनट जति लाग्यो क्या बाथरुममा। अनि पछि आउनुभयो। त्यति बेरसम्म म सुत्न सकेको छैन क्या, मलाई डरले म त्यो सुत्न सकेको छैन। मेरो आँखै भर्याङको कुनामा छ, एकदम भर्याङको कुनामै छ एकदम आँखा है। अन्त दायाँ बायाँ कहीँ पनि छैन भनौँ न। अब त्यहीँ हेरेको छ हेरेको छ, मलाई त अब त्यहीँबाट त्यहीँनिर थियो केटी, त्यहीँ हरायो, त्यहीँको त्यहीँ गायब, अब त्यहीँनिर भइहाल्छ। अनि त्यो दाइ ल सुत सुत तिमी किन नसुत्यो भन्दै माथि जानुभयो। अनि मैले त्यो दाइले आफैले ढोका ढप्काउनु भयो। ढप्काइसकेपछि त्यो दाइ माथि जानुभयो। अनि अब म नि अब एकछिन हेरेँ, त्यो केटी केही निस्केन है, त्यो आकृति निस्केन। ननिस्किसकेपछि अनि ल म सुत्छु अब त जान्न घर भने जस्तो डर लाग्यो क्या मलाई। म जान्छु भनेर उठ्या हो राति, अब 12-1 बजिसकेको रहेछ, के जानु भने म त्यस्तै अब फेरि ढल्किन्छु भनेर टक्क ढल्केँ। अनि त्यो जुन सिरक यसो ओढ्नु पऱ्यो भनेर ओढिरहेको थिएँ है। अनि मेरै म सुतेकै ठाउँमा त्यो बत्ती निभाउने ऊ रहेछ क्या, स्विच रहेछ।
अनि मैले बत्ती नि निभाइदिएँ क्या, अब अलिकति डर कम हुन्छ कि भन्ने जस्तो लाग्यो। बत्ती बाल्यो भने त त्यो देख्दैन, के अरे बालेन भने त त्यो देख्दैन, त्यो आकृति देख्दैन भने जस्तो नि लागिरहेछ मनमा। अनि सुतेँ। सुतिसकेपछि त्यो घरमा भनौँ त्यो आक्लो क्या, त्यो घरभित्रबाट हाल्ने चुकुल भन्दा नि आक्लो थियो। अनि घोल्टा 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 त्यो आक्लो चलाउँछ क्या, आवाज त्यस्तो आयो, घोल्टा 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 घोल्टा। त्यो जुन घोडाक्क हाल्ने आक्लो थियो त्यो दाइले भर्खर हालेर गएको त्यस्तै आवाज आएको थियो। अब त्यस्तै त्यो आक्लो झिक्न लाग्यो हो कि हाल्न लागेको छ भने घडाक घडाक घोडा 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 गर्छ। अनि थर्र डर लाग्यो मलाई, चिसो भइसक्यो, पक्कै यही केटी हो, यही केटी निस्क्यो भने जस्तो भयो क्या मलाई मनमा। अब मैले त एकचोटि देखिसकेको छु त्यो केटीलाई, अनि त्यो भएपछि त अलरेडी पनि यही केटी हो भन्ने त मलाई त्यो शङ्का त लागिहाल्छ अभियसली। अनि आक्लो घलङ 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 हल्लाउँछ। अनि मैले त्यो भित्रैबाट क्या, त्यो भित्रैबाट त्यो के रहेछ खोकिया जस्तो गर्छु भनेर गरेँ क्या, साउन्ड आएछ मलाई त्यति बेर चाहिँ। अनि खोकेँ, खोकिसकेपछि छ्याप बन्द भयो है, त्यो जुन आक्लो चलाउन बन्द भयो। अब डरले भने थर्र काम छुटिसकेको छ। अनि अब के गर्ने गर्ने, अब त्यो भर्याङको कुनाबाट मलाई त्यो आवाज आएको थियो जुन अगाडि त्यो मैले टिभी हेर्दाखेरि आवाज आएको। त्यसपछि एकछिन बन्द, त्यसपछि भर्याङको कुनैबाट भतभत भतभत के भतभता हो जस्तै भनौँ, अब केटी मान्छे छोरी मान्छेलाई केही रिस उठ्यो भने त्यो गुनगुन गुनगुन गरेर भतभत सिङ्गल आवाज आइरहेछ, सिङ्गल आवाज आइरहेछ, दोहोरो आवाज होइन है, दोहोरो आवाज केही पनि होइन, त्यो सिङ्गल गुनगुन गुनगुन गरिरहेछ नि त्यो आवाजहरू होइन, गुनगुन गरिरहेछ क्या। अचम्म लाग्छ मलाई त्यो भर्याङको कुनामा त्यो एउटा मात्रै केटी कराउँछ, त्यो भतभताउँछ, तर त्यसको आवाज मैले केही पनि बुझेको छैन क्या, केही बुझ्या ओरेको छैन होइन। अनि थर्र काम छुटिसक्यो मलाई, त्यो आवाज को हो के हो भने जस्तो लाग्यो। न बत्ती बालिदिउँ, झ्याप्पै बालिदियो भने देखिन्छ कि भने जस्तो लाग्यो। अब तर देख्यो भने त डर लाग्दो थियो कि, त्यसको आँखै डर लाग्दो थियो। अब देखेर पनि के काम भने जस्तो लाग्यो। त्यो आवाज सुनि नै रहेँ, सुनि नै रहेँ है, गुनगुन आवाज सुनिरहेँ, निकै बेर लाग्यो, झन् आधी घन्टा जस्तो त्यो गुनगुन गरिरहेछ है। म डरले खलखल खलखलको पसिना त्यो सिरकभित्रै पसिना पसिना छुट्याएको छु। भगवान् मलाई घर किन लगेनन् साथीहरूले भने जस्तो त्यो सम्झाएको छु, भगवान् सम्झाएको छु क्या। अब त्यो अर्काको घरमा त्यस्तो भइरहेछ, तर्साइरहेछ, त्यो तर्साएकै हो, किनभने त्यो नर्मल मान्छेको आँखा त्यस्तो रातो बल्दैन। अनि मैले त्यो दाइलाई भन्नुपर्ने रहेछ, बोलाउनु पर्ने रहेछ भने जस्तो लाग्यो। म अब बोलाउन नि आँट छैन, अर्काको घरमा बसेको अब के भनेर बोलाउने, तर्सायो भनेर अब राति किन डिस्टर्ब गर्ने भन्ने लागिरहेछ है। अनि आफू त्यहाँनिर डरले भनौँ थरथर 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 काम छुटिसकेको छ है, डरले, एक प्रकारको डरले त्यस्तो भइसकेको छ, गाह्रो भइसकेको छ। अब नबोलाउँ भने पनि त्यस्तो भएको छ, बोलाउँ भने पनि अब अर्का घरमा के भन्लान् भन्ने जस्तो सोचिरहेको छु। अनि त्यो गर्दै थियो, गयो आधी घन्टा जति त्यहाँनिर गफ लायो त्यसले, त्यो केटीले होइन। अनि गफ लाउँदै थियो, गफ लाउँदै थियो। अनि एकछिनपछि डुङ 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 पेटक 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 त्यो तुने चप्पल पड्काएको जसरी हिँड्यो क्या, त्यही त्यसको त्यो घरको तल नै हिँड्यो, घरको साइडमा टक कटक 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 हिँड्यो, मेरो सिरानीमै ठ्याक्क क्या। म यो त जब सुनेको थिएँ त्यो चप्पल पड्काउँदै मेरो कानकै छेउमा सिरानीमै आएर बस्या जस्तो गर्यो। त्यो चप्पल पड्काएको आवाज मेरो जुन सिरानीमै आइसक्यो, मेरो त्यो कानकै छेउमा आइपुगेपछि मलाई थाहा भयो हो। अब ए बाबा को आयो त यो त्यो पड्काउँदै, त्यो चप्पल पड्काउँदै चाहिँ को आयो भन्ने जस्तो भइरहेछ मलाई, डर ढक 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 लागिरहेछ, थरथर थरथर काम छुटिरहेछ है। ए बाबा यसरी चप्पल पड्काउँदै त कोही आउनु नपर्ने, को चाहिँ हो यो भने जस्तो भयो है। अनि एकदम थरथर थरथर थर काम पनि छुटिरहेछ, डर लागिरहेछ। अनि त्यो सिरानीमा आएर भनौँ क्या, अब त्यो चप्पल पड्काउँदा आएर त्यो सिरानीमा आएर बस्या छ। अब मलाई के फिल भइसक्यो भने अब त्यो चप्पल पड्काउँदा आवाज त्यो सिरानीमा आइपुगेको छ भने त्यो अब सिरानीमै छ, त्यो कहीँ गएको छैन, यताउता दायाँ बायाँ गयो भने त सुनिहाल्छु मैले, चप्पल पड्काएर सुनिहाल्छु, यो त पक्कै पनि यो सिरानीमै छ यो आवाज भने जस्तो लाग्यो मलाई। त्यसपछि एकदम डर लाग्यो क्या, डुक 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 भइरहेछ मुटु है, थरथर थरथर थर काम नि छुटिरहेछ। अब गर्ने के केही उपाय छैन मसँग है। अब त्यो सिरक फाल्न छैन, मैले मुस्किलले फ्ल्याट्ट बत्ती बाल्थेँ क्या, फ्ल्याट्ट बत्ती बाल्दाखेरि घद्राङ गऱ्यो, के आवाज आयो, बत्ती बाल्नु र त्यो आवाज आउने सँगै भयो, गराङ गऱ्यो। अनि म झरक्क उठेँ, म त्यति बेर पसिनाले चुप्पी चल्लो भइसकेको छु कि लत्रुक्कै भिजिसकेको छु, पसिनाले छ्याप्पै भिजिसकेको छु होइन। अनि अब त्यहीँनिर थियो आकृति, अहिले त्यो बत्ती बाल्न साथै गान्द्राङ गुन्द्रुङ आवाज आयो, केही पनि देखिनँ मैले है। केही पनि नदेखिएपछि अब के गर्ने त भन्दाखेरि नभन्दै ढोकाको आग्लो खोलिस्या रहेछ है। ढोकाको आग्लो खोलेछ क्या, केले खोल्यो थाहा छैन, खोलेछ। त्यो दाइले आग्लो लाएर माथि गएर राम्रै थाहा छ मलाई, त्यो यस्तो त्यो बत्ती बालेर हेर्दा ढोकाको आग्लो खोलिसकेको छ। अब ढोका त खुल्छ जस्तो भइरह है, मलाई त अब डर लाग्यो। अब त्यो ढोकाको आग्लो हाल्न जान नि डर लागिरहेछ, आग्लो हाल्न नजाउँ भने पनि अब कोही छिर्ने हो कि, त्यही त तरास भइरहेछ, अब घरभित्र कोही छिर्ने हो कि भने जस्तो लाग्यो मलाई है। एकदम डर लाग्यो। अब के गर्ने त, म आग्लो हाल्न जाने कि नजाने भने म गइनँ, म उभिएरै बसेँ क्या, आग्लो हाल्न गइनँ। अब डर लागिसक्यो क्या मलाई त्यो बाटो त्यहाँनिर हिँड्नलाई, त्यति घरभित्र हिँड्नलाई। अब उहाँहरूको परिवार सबै चोटामा सुतिगयो, अब मलाई मात्रै छिरीमा सुताइदिए, अनि डर लागेको छ, अब के गर्ने गर्ने भयो। अनि भइसकेपछि अब फेरि अब एकैछिन बसेँ, पुरै सुनसान भयो, चनमन्न भयो। अनि एकैछिनपछि 10 मिनट जति पछाडि बाहिरबाट कुकुरले क्या, कुकुरले एकदम केही चिज यस्तो तोरले भुक्दै खेद्दै ल्याएर ठ्याक्कै त्यो घरको आँगनसम्म ल्यायो क्या। हर्याक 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 स्वाँ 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 गर्दै कुकुर त्यो भुक्दै आएर ह्वाङ ह्वाङ गरेर त्यहीँनिर आँगनमा झम्टेर एकैछिन चल्यो। अनि त्यो कुकुर गरेर त्यो कुकुरको त्यो आवाज चाहिँ आयो मलाई, यस्तो तोरले खेद्दै ल्याएर त्यो घरसम्म ल्यायो क्या त्यो बाहिरबाट। द्रिङ्ग भयो, म जरक्क उठेँ क्या त्यो कुकुर कराएको आवाजले। त्यसपछि गाउँभरिको कुकुर मस्त भुक्न थाले, आउँ आउँ गर्न थाले। त्यो कुकुर त्यो तल्लो साइडबाट गयो है, त्यो तल्लो साइडबाट केही खेद्दै ल्याएर त्यो जुन आँगनसम्म ल्याएर छोड्यो त्यसले, त्यो कुकुरले। मलाई राम्रै थाहा छ, म भित्रबाट है सुतेको छैन, निदाएको छैन। त्यो दाइहरूले नि सुन्नुपर्छ त्यो कुरा, अब सुन्यो होला सायद जस्तो लाग्यो मलाई होइन। अनि त्यो कुकुरले के चिज ल्याएर त्यहाँ आँगनसम्म छोडेको छ, त्यो कुकुर तल्लो साइडबाट सरक्क गयो। ए भगवान्, के गयो यस्तो, के हो यस्तो, अब केही पनि थाहा छैन भनौँ न आफूलाई। अब डर चाहिँ लागिरहेछ, डग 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 डर चाहिँ लागिरहेछ। अब डर भए पनि त अब के हो कस्तो हो भन्ने त थाहा छैन। अब कुकुरले ल्याएर के छोड्यो, ढोकाको चुकुल लाउन जान पनि सकेको छैन आफू त्यहाँ है, सकेको छैन। अब भनेपछि जेसुकै छोडोस् यसले होइन, जे छोडे पनि छोडोस्, अब के गर्ने त, उपाय छैन अब भने जस्तो भयो क्या मलाई मनमा है। एकदम डर लागिरहेछ अब भित्रबाट। अब म त कस्तो भने कोही साथी भइदिएको भए घर जान्थेँ, घरै गएर सुत्थेँ भने जस्तो फिल भयो क्या मलाई। अब कहिले पनि त्यस्तो तर्साइमा नपरे, त्यो घरमा के गरे गरे, के चलेको, को बोलेको, को आवाज, आक्लो साक्लो खोल्छ उ गर्छ है, त्यो भएपछि त एकदम तरास भइहाल्यो। अनि त्यो कुकुरले लगार्दै ल्याएर त्यहाँनिर छोडेको छ भन्ने थाहा भयो। भइसकेपछि अब के गर्ने भने एकैछिन फेरि त्यो कुकुर गएपछि गाउँभरि कुकुर भुक्यो, बिस्तारै त्यो कुकुरहरू भुक्नलाई साम्य भयो होइन, साम्य भयो। भइसकेपछि अनि म अब सुत्छु भनेर लाग्ने क्रममा बत्ती फेरि मलाई त्यो बत्ती बालेपछि कस्तो कस्तो लाग्ने, झन् डर लाग्ने क्या। मान्छेलाई चाहिँ बत्ती बालेन भने चाहिँ ऊ हुने के अरे डर लाग्ने भन्छन्, तर मलाई बत्ती बाल्यो र केही चिज देखिन्छ, छलङ्गै देखिन्छ भन्ने जस्तो मलाई फिल हुने। मलाई बत्ती बाल्यो भने झन् झन् डर डर लाग्ने क्या, त्यस्तो भयो भने चाहिँ। अनि मैले बत्ती निभाएँ क्या फेरि। अब ढोका चुकुल लाउनु गएको छैन, के आउला त, केले घचार्ला, बाहिरबाट केही छैन, केले चाहिँ घचार्ला भन्ने सोचेँ नि त मैले। अब एक मनले अब त किन ढोका चुकुल लाउनु, लाउँदिनँ भन्ने सोचेँ मैले। त्यसै गरी ढोका चुकुल लाउँदिनँ भनेर सोच्दाखेरि अनि तपाईँ कस्तो भयो भने ढोकाको चुकुल लाएको छैन। ढोका चुकुल नलाउँदाखेरि एकैछिन त्यही 10 मिनट जति चाहिँ पुरै सुनसान भयो, केही पनि छैन है, केही चरो मुसो केही करौला ओर्ला त्यो साराक सिरिक गर्ला त्यो घरमा केही पनि गरेन। 10-15 मिनट, 10-15 मिनटपछि घचाप्प ढोका घचार्यो, ढोका खोल्यो है, ढोका खोल्यो। मलाई राम्रै थाहा छ, बत्ती निभाएको छु, म सिरकभित्र पसेको छु हो, सिरकभित्र पसेर मस्त बसेको छु, डर लागिरहेको छ, ढोका राम्रै घडाप्प खोल्यो है। अब ढोका खोल्यो, अब के चाहिँ आउने हो यो भित्र भन्ने थाहा छैन मलाई, के आउँछ र केले के अब के हो यहाँनिर यो घरमा हिँडिरहेको चिज के हो भन्ने पनि केही पनि थाहा छैन नि त। अब ढोका त खोल्यो त्यसले, किन खोल्यो कसरी खोल्यो केही पनि थाहा छैन है, केले खोल्यो पनि देखाएको छैन, बत्ती निभाएको छ। थर्र काम छुट्यो है मलाई त्यो ढोका खोलेपछि त।
अघि ए भगवान् अघि गएर ढोका लाउनु पर्ने रहेछ, मैले अब लाइनँ, अब के छिर्यो अब के आयो भने जस्तो आँखा चिम्म गरेको छ। अब नआएर पो फ्वाक्कै हानिहाल्ने हो कि आफूलाई, न केही गरिहाल्ने हो कि भन्ने तरास छ क्या। त्यो अभियसली जसलाई पनि हुन्छ, तरास त किन नहुनु होइन, हुन्छ। अब डर लाग्यो, डर लागेछ, लक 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 हात गोडा कामिसकेको छ। म त्यो सिरकभित्रै मेरो त्यस्तो भइसकेको छ कि हात गोडै कामिसकेको छ। अब गर्ने के अरू कुनै उपाय छैन। अब जति डर लाग्यो नि त्यहाँ बस्नुपर्ने आवश्यक छ। ढोका खोलेको आवाज आइसकेपछि एकैछिन आएन, फेरि 5 मिनट जति त्यो घडाक्क ढोका मात्रै खोल्यो, राम्रै ढोका खोलेको छ थाहा छ मलाई हो। त्यसपछि 5 मिनट जति होल्ड भयो क्या, फेरि केही छैन। अलिकति मन शान्त भयो 5 मिनट जति बसीसम्म। अब केही पनि नआएपछि, केही पनि भित्र नछिरेपछि अलिकति मनलाई हल्का भयो भनौँ न, अलिकति शान्त भए जस्तो भयो मनमा। अनि त्यही नै भइरहेको थियो। भइसकेपछि तपाईँको के भयो भने डर, एकदमै डर छ है, डर तरास त एकदमै तरास छ। अब गर्ने के, अरू केही उपाय थाहा छैन होइन। अनि त्यो भइसकेपछि 5-6 मिनटपछि बाहिर कोही चिच्याएको जस्तो ओ भन्यो क्या, लामो स्वरमा ओ भन्यो क्या। अचम्म लाग्यो मलाई, त्यो साउन्ड मैले कहीँ सुनेको छैन, एकदम लोप भएको आवाज क्या त्यो, कहीँतिर सुन्ने जस्तो होइन। त्यो मैले फिल्मतिर चाहिँ सुनेको थिएँ, त्यो एउटा भूतहरू कराउँदा जङ्गलतिर पस्दा कस्तो कस्तो आवाज आउँछ नि, त्यस्तै तालले एकोहोरो क्या, एकोहोरो मात्रै बोलाएको छ त्यसले, ओ भनेको छ एकोहोरो मात्रै। त्यो ढोका खोलेपछि झन् ठुलो सुन्यो क्या आवाज। माथिको दाइहरूले पनि सुन्नुपर्ने हो, तर उहाँ त्यति बाथरुममा आउनुभयो, त्यहाँबाट जानुभयो, त्यसपछि त्यो हलचल केही पनि छैन है अर्काको घरमा, अब बोलाउनु कुरा नि भएन, केही पनि छैन। त्यसपछि घराक्क त्यो जुन ढोका खोलेको थियो, ढोका खोलिसकेपछि अनि त्यो कोही चिजले केही चिजले त्यो जुन भनौँ न त्यो फलामतिर फलामै घिसारे जस्तो कोटाङ ट्याङ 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 घिसारे जस्तो गऱ्यो त्यो बाहिर पिँढीमा, कसैले केही घिसारे जस्तो बाहिर पिँढीमा घिसारिरहेछ, कोटाङ ट्याङ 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 पारेर कोहीले घिसारिरह जस्तो। अनि कोहीले त्यो चाहिँ त्यो घरको त्यो थाम हुन्छ नि, दुङ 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 हाने जस्तो गर्छ क्या। कसैले त्यो थाममा दुङ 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 बक्सिङले हाने जस्तो गर्छ, कसैले त्यो ओहोरदोहोर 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 त्यो केही सामानहरू त्यो ऊहरू घिसारे जस्तो गर्छ क्या। ए भगवान्, के गर्छ यो घरमा आज के चाहिँ भइरहेछ, के गरिरहेछ भन्ने भयो क्या मलाई। एकदम डर लागिसक्यो मान्छेलाई, थरथर थरथर काम छुटिसक्यो, त्यस्तो गरिरहेछ घरमा है, यस्तो त अनौठो, मैले के चिज देख्नु पऱ्यो के चिज सुन्नु पऱ्यो भन्ने भइरहेछ। अनि नभन्दै पटक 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 चप्पल पनि पड्कायो र त्यसको खुट्टामा पाउजु छ जस्तो छम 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 पाउजु जस्तो आवाज भित्र छिर्यो है, घरभित्र छिर्यो। अब अघि अलिकति डर कम भएको थियो, त्यो घिसार्न थालेपछि डर रौँहरू सिरिङ्ग ठाठारो भइसकेको थियो मेरो रौँहरू। अब झन् रौँहरू ठाठारो भएर जुन जुरुर भइहाल्यो है, एकदम डर ढक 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 हुन थालिहाल्यो मलाई। अब नहोस् नि कसरी भनौँ है, एकदम जिरिङ्ग भएको छ, जिउहरू फुलेर टाउकोहरू फुलेर यत्रो भए जस्तो भयो। त्यो सिरकभित्रबाट मैले केही पनि त्यो जुन सिरक निकालेको छैन, पटक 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 छम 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 चप्पल पड्काउँदै ठ्याक्क त्यो घरको चुलासम्म गयो है, मेरै साइडबाट गइरहेछ त्यसरी। अब के हुन्छ होला भन्नु, तपाईँकै साइडबाट त्यो आकृति देखेपछि त्यो भूतले जुन चाहिँ त्यो तपाईँकै घरभित्र त्यही त्यसरी चप्पल पड्काएर भूतै हो हिँडेछ भन्ने थाहा पाएपछि के हुन्छ ल भन्नुहोस् तपाईँ आफै है। भयो चुलासम्म गयो, चुलासम्म गएपछि त्यसले त्यहाँ कान्द्राङ कुन्द्रुङ कान्द्राङ कुन्द्रुङ भाँडाहरू चलाउन थाल्यो क्या। त्यो चुला पुग्नाको बित्तिकै त्यो होल्ड बसेन, त्यसपछि चाहिँ त्यो होल्ड गरेर बस्ने त्यस्तो गर्ने केही पनि गरेन होइन, होल्ड बसेन, त्यसले कान्द्राङ कुन्द्रुङ कान्द्राङ कुन्द्रुङ भाँडाहरू चलाउन थाल्यो हो। भाँडाहरू चलाइरहेछ, चुलामा चलाइरहेछ। अब के हो कस्तो हो केही पनि छैन, अब चुला मस्त चलाइरहेछ मेरो कानमा है। अनि अब त्यसले त त्यो भात पनि पकाउनलाई अब चलाउँछ नि मान्छेले गाउँघरतिर भात तरकारी पकाउनलाई त्यसरी कान्द्राङ कुन्द्रुङ भाँडाकुँडाहरू चलाउँछ, त्यस्तै गरेर चलाइरहेछ है, चलाइरहेछ। अब होस्, अब चलाओस् यसले, अब जेसुकै गरोस् चलाओस् भने मैले त्यो छोडिदिएँ क्या। अब त्यसलाई अब नछोडौँ कसरी है, छोड्नै पर्यो। अनि एकदम चलाएँ एकदम चलाएँ, त्यसपछि त्यो चलाइरहेछ, खन्द्रङ एउटा थाल फाल्यो है। त्यो थाल खन्द्रङ्ग फाल्यो, फाल्दाखेरि मेरो अन्दाजी मैले त्यो महसुस मात्रै गर्दाखेरि त्यो झनै त्यो भर्याङको छेउतिर पुगेको छ त्यो थाल है। खन्द्रङ्ग फाल्यो, मलाई सातो उड्यो क्या, त्यहीँ तर्सिरहेको छु मैले। त्यो अब आएर मारे पनि मारोस्, यही सिरकभित्र मारोस्, मलाई त्यो डरले मैले खोल्न सकेको छैन। त्यो थाल फालेको आवाज चाहिँ माथि सुनेछ क्यारे क्या, त्यो दाइले सुनेछ, होइ कोही तल भनेर त्यो दाइ बोल्यो। बास त्यो दाइ बोल्यो। त्यो थाल फाल्दाखेरि चाहिँ उहाँले पक्कै पनि सुन्नु भएछ, मेरो विचारमा उहाँले त्यो थाल फालेको चाहिँ सुन्नु भएर नै उहाँले बोल्यो भने जस्तो लाग्यो मलाई लाग्यो। अनि मैले होइ दाइ होइ, यहाँ त खोइ के हो कान्द्राङ कुन्द्रुङ गर्छ भनेर मैले तलबाट चिच्याएँ। चिच्याइसकेपछि मैले त्यति नै भन्नु ठ्याक्क त्यो कान्द्राङ कुन्द्रुङ गर्न स्टप भयो क्या, भाँडाकुँडा चलाउन स्टप भयो। स्टप भइसकेपछि अब त्यो दाइ दुङ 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 गरेर त्यो दाइ आउन लागेको जस्तो, तल आउन लागेको जस्तो मलाई फिल भयो क्या। त्यो दाइ तल झर्न लागेको, घर तल झर्न लागेको जस्तो फिल भयो। अनि फिल भइसकेपछि मैले भ्याट्ट बत्ती बाल्दै त्यो दाइ पनि भर्याङबाट आउँदै रहेछ, ढोका उदाङ्गै ढोका उदाङ्गै। अनि त्यो जुन थाल एउटा भर्याङको तल फालेको छ, त्यो भाँडाकुँडा छरपुष्ट पारेको छ, के छिरिसकेछ। अनि सलक्क एउटा केटी मान्छे, त्यही जुन बेहुली जस्तो त्यो बच्चा जस्तो, त्यो दाइ झर्दैछ, सरक्कै चुलोबाट टुइँ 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 बाहिर गयो। अचम्म लाग्यो मलाई, त्यस्तो आकृति बाहिर गयो। म ज्रिङ्ग भयो, त्यो दाइले पनि देख्यो, ओइ के हो के हो भन्दै थियो दाइ। म नि खोइ दाइ भनेर म जरक्क उठेँ, सरक्क त्यो आकृति बाहिर गयो। गइसकेपछि भनौँ अब त्यो अनि किन ढोका खोलेको, को हो के हो, को छिरेको यो केटी मान्छे भनेर भन्यो। भाँडाकुँडा छरपष्ट छ त्यहाँ फालिरहेको छ। अनि त्यहाँबाट त्यो दाइले त्यसो भन्यो। अनि मैले खोले होइन दाइ, यो ढोका आफसे आफ खुल्या हो भनेर मैले त्यसो भनेँ। अनि भनिसकेपछि दाइ अचम्म मान्नुभयो क्या। त्यो दाइ पनि व्यापार, त्यो व्यापार लाइनतिर अब घर त्यति नबस्ने रे, त्यस्तो महसुसै गरेको थिएन अरे। टाङ टाङ टुङ टुङ तलतिर भाँडाकुँडाहरू चाहिँ चलाउँथ्यो अरे, ऊ गर्थ्यो अरे होइन मान्छेहरूले। अब के भनौँ, त्यस्तो दचकहरू आउने, बाहिरतिर कोही हिँड्या जस्तो आवाज त आउँथ्यो अरे पहिल्यैदेखि। अब उहाँले त्यति कुरा वास्ता गर्नु भएको रहन्छ, त्यो के हो कस्तो भनेर वास्ता गर्नु भएको रहन्छ। अनि त्यही भन्नुभयो, थरथर थरथर थर काम छुट्यो क्या मलाई पनि। अनि एकदम थरथर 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 काम छुट्यो। काम छुटिसकेपछि एकदम गाह्रो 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 भयो क्या मलाई त। ए बाबा, अनि दाइलाई भने यस्तो भयो, म दाइ म त अब घर जान्छु होला भन्यो। राति लगभग 2 बजिसकेछ। अनि घर जाने होइन, माथि गएर सुत यस्तो भयो भने। अनि माथि गएर गयो। अनि उहाँको आमालाई भन्नुभयो क्या, उहाँको जुन आमा रहेछ बुढी आमा, भनौँ न आमा यस्तो यस्तो भयो तल के भयो भनेर भन्दाखेरि अनि उहाँको आमाले के कहानी भन्यो भने एकचोटि चाहिँ जस्तै त्यो श्रेष्ठहरूको चाहिँ गुफा राख्ने त्यस्तो चलन हुन्छ अरे। अनि त्यो चाहिँ पुरानै घर क्या, उहाँले त्यो नयाँ घर चाहिँ बनाउँदै हुनुहुन्थ्यो त्यो दाइले, त्यो चाहिँ पुरानै घर। अनि के अरे त्यो आमाले चाहिँ के भन्नु भने उहाँको भनौँ माइली छोरी भनौँ कि के भनौँ, उहाँले गुफा राख्नु, तेरो दिदी गुफा राख्ने बेलामा त्यो घरमा गाडेको भनेर त्यो छोरालाई सम्म अहिलेसम्म भनेर रहन्छ क्या बरा। यस्तो त्यो गुफा त्यहीँनिर राखेको थियो अरे। अनि त्यो राख्ने क्रममा के कारणले बाइचान्स बितिछिन् त्यो दिदी चाहिँ बितेर, अनि त्यो गुफा राख्दा राख्दै त्यो मान्छे बितेपछि चाहिँ त्यो भर्याङकै कुनामा गाड्न पर्ने भएर त्यो घडेरीमा त्यो भर्याङको कुनामा पहिला चाहिँ कटेरो जस्तो थियो अरे, पछि कटेरो जस्तो भक्काएर पनि फेरि बनाएको भएर चाहिँ त्यो भर्याङकै कुनामा परेछ अरे क्या त्यो गाडेको ठाउँ चाहिँ। अनि त्यहाँ गाडेको थियो। त्यो बेलादेखि यहाँनिर एउटा बच्चा जस्तो मान्छे चाहिँ ओहोरदोहोर गरिरहन्छ पहिल्यैदेखि। मैले धेरैचोटि भेट्छु, मैले भेटिरहेको हुन्छु, दिउँसो पनि भेट्छु, दिउँसै पनि भर्याङको त्यहाँतिर बस्यो भने गुनगुन गुनगुन गफ गर्छे। त्यही भएको हो, त्यसकै आत्मा आएको हो, यो डराउनु पर्ने कुरा होइन, त्यस्तो डराइरहनु पर्दैन भनेर भनिन् आमाले। आमाले भनेपछि मलाई अचम्म लाग्यो। अब भोलिपल्ट बिमारी हुन्छ पक्कै, मलाई त्यति नै बेर गाह्रो भइसकेको छ। अनि भइसकेपछि अब गर्ने के अब उपाय भन। अनि त्यो दिन रात काटेँ। त्यसपछि भोलिपल्ट घर आएँ, घर आएर भनेँ यस्तो यस्तो भयो भने अब टिभी हेर्नु किन गएको त भनेर कराउनु थाल्यो। नभन्दै मलाई भोलिपल्टबाट हन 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 ज्वरो आयो क्या, एकदम ज्वरो सोरो आएर एकदम गाह्रो भयो भनौँ न, थरथर थरथर काम छुट्ने गाह्रो हुने है, त्यस्तो त्यस्तो भयो। अनि भइसकेपछि अब घरमा अब बाउहरूले त अब गाली गरिहाले। त्यसपछि तान्त्रिक लायो मलाई, तान्त्रिक लायो, म स्यालाक्कै परिसकेको छु, म त छटाउने बौलाउने भइसकेको छु हेर्नुहोस् है, बौलाउने भइसकेको छु। अनि मलाई त जति बेरै भने जस्तै म घरमा बसिरहेको हुन्छु, उ गरिरहेको हुन्छु, कुराहरू गरिरहेको हुन्छु होइन, कुरा गर्दा गर्दा झ्याप्प छोप्ने क्या, छोप्ने बेला भने छोप्न के आउने भने त्यही केटी आउने।
त्यही जुन फुच्ची मैले त्यो घरमा देखाएको थिएँ होइन, मलाई बुझाइरहेछ मान्छेहरूले, बुझाइ दुई दिन बुझायो, मलाई ज्वरो झप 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 आइरहेछ, अलि सन्चो भए जस्तो भयो नि, फेरि बेलुका बेलुका 3-4 बजेपछि ज्वरो आइहाल्ने, ज्वरो आएर कस्तो गाह्रो भइहाल्ने, झप झप मलाई छोप्न आउने, छोप्न आउँदाखेरि मैले त्यही केटी देखेँ। अनि त्यहाँबाट म टक्कै बेहोस भएर ढल्ने रे, दाँत बान्ने रे, किटकिट गर्ने, त्यो पानीसम्म निल्न नहुने तालले त्यसरी दाँत बान्ने रे। अनि सबैजनाले त्यो दाँत खोल्ने, त्यो उ गर्ने गरिदिँदो रहेछ होइन, त्यसरी भएछ। अनि म लगभग बिमारी हुने, त्यसो छटाउने। अनि मलाई त कस्तो भने टक्क गरेँ, म आँखा हेरे हेरै छु, एकचोटि त के भयो भने आँखा हेरे हेरै छु, टक्क त्यो केटी आउने, ट्याक्क क्या म सुतिरहेको छु, यहाँ सुतिरहेको छु, त्यो केटी त्यस्तामा आउने अनि हिँ गर्ने, दारा देखाउने क्या मलाई। बच्चा छ त्यो 13-14 वर्षको बच्चा छ, हिँ दारा देखाउने, हाँस्ने, मलाई त कस्तो कस्तो गर्ने, अनि जिस्काउने क्या मलाई। अनि म ऊ आयो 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 त्यो आयो त्यो आयो भन्ने। अनि त्यो सबैजनाले त्यहाँ हेर्दो रहेछ ढोकामा, केही छैन, म मात्रै बडबडाइरहेको छु, मैले देखिरहेको छु, मैले खुद देखिरहेको छु होइन। अनि फेरि त्यो मान्छे सबैजना त्यो ढोकामा त्यसलाई डाङ डाङ डुङ गरेपछि केले हान्छ है, मान्छेहरूले हानिरहेको म आँखाले देखिरहेको छु, त्यसलाई नलाग्ने, त्यो हाँस्ने, मलाई जिस्काउने, अनि यस्तो फुत्त चढ्ने, थामतिर चढ्ने है, त्यसरी हेर्ने कि मलाई झझल्को त्यस्तो आउने भनौँ न। त्यो केटी नै आएको थियो कि के आएको थियो त्यो भगवान् जानोस्, मलाई झझल्को त्यस्तो आउने, कहिले उतातिर बस्ने उतातिर बस्ने, अनि मलाई आइज भन्ने क्या, जाउँ मसँगै जाउँ आइज भन्ने। म त स्याल्याक्कै म अब त्यो कसैले पनि भनेको थिएन अरे क्या मलाई बचाउन सक्छ भनेर। अनि त्यसरी मलाई भूत लागेछ क्या त्यो घरमा लागेछ। अनि अब कसैले पनि जतिजना जान्ने झाँक्री ल्याए पनि त्यो हुँदैन हुँदैन, लगभग 10-12 दिन भइसक्यो, म हरियो हुँदै गएर रगतहरू सुक्दै गइसक्यो अरे। अनि बाबुआमालाई एकदम चिन्ता लाग्न थाल्यो। अब त्यो सबै त्यो जुन टिभी ल्याउने दाइहरूले पनि गरिरहनु भएको छ अरे, बरु खर्चै मै दिन्छु भन्नुभएको, त्यस्तो गर्नुभएको अरे। अनि उपचारहरू गरिरहेछ है, हस्पिटल लाने बेथा नि यो भूतकै हो भन्ने म छटाइरहेको छु, पुरै आयो कि आयो भनिरहेको छु, त्यो केटी आयो भनिरहेको छु है। मलाई त्यो राति चाहिँ केही पनि भएन, भोलिपल्ट बिहान घर आइपुग्न साथै त्यसरी छोप्यो क्या, अचम्म लाग्ने, छोप्ने बेथै निस्क्यो क्या मलाई। अनि त्यो भइसकेपछि अनि बल्ल बल्ल त्यो सबै गर्दा नि भएन। अब 10-12 दिन अब माया मार्ने भइसकेको थियो अरे क्या, मलाई माया मार्ने भइसकेको थियो अरे। अनि एउटा दाइ भनौँ न जुन श्रेष्ठै रहेछ अरे, उहाँ पनि श्रेष्ठै रहेछ अरे। अनि भइसकेपछि एउटा दाइ चाहिँ अब कहाँ कहाँबाट त्यो यो के भनौँ वस्तुहरू किन्न आउँछ नि, गाई भैँसीहरू त्यस्तो किन्न आउँछ नि, त्यस्तो गर्दै आउँदाखेरि एउटा बोका चाहिँ खोज्दै आउनु भएको रहेछ अरे। बोका खोज्दै गाउँतिर पाइन्छ कि भनेर बिउको लागि बोका भनेर खोज्दै आउनु भएको रहेछ अरे। अनि त्यो आएपछि हाम्रो घरमा आइपुग्नु भएछ। हाम्रो घरमा मान्छेहरू टनाटन के भयो भनेर भन्दा उहाँ फुङ्कारको जानु रहेछ। अनि यस्तो यस्तो भयो भनेर सबै बताइदिनु है, यस्तो भएको त्यो भएर बचाउनु चाहनु, हेट यो म ठिक पार्छु भनेर भन्नुभयो अरे। म ठिक पार्छु, मलाई यसो व्यवस्था राम्रै गर्नुपर्छ भन्नुभयो अरे। अब त्यो बेला त्यस्तै हुन्थ्यो नि त, मान्छेहरूलाई अलिकति लोभ लालच हुन्थ्यो। अनि त्यो भएपछि ल, अनि हाम्रो बाबाले चाहिँ तपाईँले यति ठिक पार्नुभयो भने तपाईँले एउटा बिउको बोको मैले गिफ्ट गर्ने भएँ, मेरो छोरो बचाउनु भयो भने भन्नुभएछ। अनि भन्नुभएपछि उहाँले चिन्ता बसेर यो नेवारको जुन यो ख्याक हो कि समथिङ के के हुन्छ अरे के, अनि उहाँ पनि श्रेष्ठ, अनि त्यो श्रेष्ठ जतिको जति पनि चिन्ता गरेर उ गरेर ए 2 दिन 3 दिन लाग्यो अरे। अनि त्यसपछि अनि मलाई कम्प्लिट त्यसले छोडेर जाने बनाइदिन्छ। त्यसपछि मलाई नि हुन नि हो, त्यसपछि आउन छोड्यो, जिस्काउनु छोड्यो होइन, त्यो केटी नै देख्न छोडेँ क्या मैले, छोडेँ। अनि म बिस्तारै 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 रिकभर भएँ। 2-3 दिनमा त झन्डै छोड्यो। अब भनौँ म दुब्लाएर त्यो खाङराङ खुङरुङ त भइसकेको छु, त्यो त भइहाल्यो। जस म छटाउनै छोड्यो, मलाई छोप्नै छोड्यो क्या। अनि त्यो दाइले मलाई निको पार्यो क्या, त्यो मेरो लागि त्यो दाइ भनेको चाहिँ भगवान् जतिकै भगवान् स्वरूपै भयो भनौँ न। अनि त्यसरी निको पारेर त्यो दाइ जानुभयो है। अनि भनौँ न त्यस्तो भएर त्यो नेवारको श्रेष्ठको घरमा त्यसरी त्यो ढोकाको दैलामा नि अहिले पनि मान्छेहरूले भन्छ दैलामा नबस्नु, भर्याङमा नबस्नु भन्छ, त्यहाँतिर चाहिँ केही न केही हुन्छ अरे क्या, उनीहरूको देउतै हुन्छ अरे, देउतै लाग्न सक्छ, भूतै लाग्न सक्छ भनेर त्यसरी पनि म मरिसकेको मान्छे त्यो दाइले बचाउनु भयो। अनि बाबाले उसलाई त्यो एउटा जुन बिउको बोका पनि दिनुभयो अरे, किनेर दिनुभयो अरे। अनि त्यस्तो गरेर अनि म चाहिँ तन्दुरुस्त भएँ, नभए 17-18 वर्ष म मर्थेँ।
अनि यस्तो यस्तो भएको थियो, मलाई यस्तो यस्तो घटना घटेको थियो भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ उहाँकै क्यारेक्टरमा बसेर। भिडियो अलिकति छोटो भयो होला, उहाँको यति नै थियो कथा होइन। मैले जस्ताको तस्तै तपाईँहरूलाई उहाँको क्यारेक्टरमा बसेर प्रस्तुत गरिसकेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला र जति सक्दो फुल सुनिदिनु होला। तपाईँहरूले जुन मेरो ओआरएल सिनेमामा सुनेको जस्तै यो घटनालाई पनि जति सक्दो फुल सुनेर, जति सक्दो धेरै कमेन्ट गरिदिएर जति सक्दो धेरै यो च्यानललाई पनि अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै भोलि फेरि यस्तै रोचक घटना लिएर तपाईँहरू पनि श्रेष्ठको घरमा गयो भने चाहिँ त्यो भर्याङको कुनामा र झ्याल ढोकामा नबस्नु होला भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट। उहाँ दाइलाई कथा पठाउनु भएको दाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि भने म बिदा चाहन्छु।